मैले चाहिँ त अस्ति कुटेपछि म हल्का बिराम भएको थिएँ क्या, त्यही भएर मम्मी चाहिँ होइन, मम्मी जोडको तोड ल्याएन मासु कुटेर भा धमाधम। बाबा चाहिँ
दुःख हुँदो रहेछ दाल र भात होइन, दाल र भात मजाले खानुपर्छ। अलिअलि जिम्मोले झानिदियो है, सर्लक्क कति मिठो हुन्छ नि भन्छ नि त।
हेलो नमस्ते, welcome back to my channel. My name Sunita Nepali.
बसेर खटाएको नि
म चाहिँ न्यू ड्यान उपस्थित भइसकेको छु। म चाहिँ संसारमा छु, हजुर संसार हुन्छ आशा गर्दछु। म चाहिँ अस्ति नै मास कुटिसकेको थिएँ मैले अघिल्लो भिडियोमा है। फेरि म चाहिँ फेरि मास कुट्न आइसकेको। अस्ति नै बाँकी, अस्ति नै आधी कुट्यो, अहिले आधी कुट्न बाँकी थियो नि त। अनि मैले चाहिँ त अस्ति कुटेपछि म हल्का बिराम भएको थिएँ क्या, त्यही भएर मम्मी चाहिँ होइन, म बिराम भएर मलाई हेल्प गर्न भनेर आउनु भएको अरे मम्मी है, मासु कुट्नलाई सहयोग गर्नलाई। त्यही त मम्मी जोडको तोड ल्याएन मासु कुटेर भा धमाधम। आयो
फेरि अचम्मै ठटाउन सक्ने छु। ठटाइसक्यो भयो, ठटाइसक्यो,
मम्मी
ठटाइसक्यो।
चाहिँ एक गाँठ ठटाइसक्यो मैले भन्नमा है। हामी चाहिँ सासु बुहारी भए दुई, यताको एक घान यताको एक घानको दुई घान भ्यायौँ। अब एकछिनचोटि हो, अनि त्यहाँ दुई घान जति हुन्छ होला।
तिन घान छ,
यस्तो चार घान हो।
तिन घान
अँ त नि, यो एक घान भयो, उतापट्टिको छेउमा राखेको दुई घान भयो, अनि यो कुटेको सुद्धा तिन घान भयो, अनि उता एक घान हुन्छ र उतापट्टिको गर अब यो कुट्न लाग्छु त चार घान हुन्छ होला सायद, ए तिन घान हुन्छ होला। मम्मी र म भएछ फटाफट यहाँ हामी मासु कुट्दैछौँ भ्याउनु भनेर। अनि बाबा चाहिँ
यस्तो दुःख हुँदो रहेछ दाल र भात होइन, दाल र भात मजाले खानुपर्छ, मिठो हुन्छ फेरि। हेर्नुहोस् अलिअलि जिम्मोले झानिदियो है, सर्लक्क कति मिठो हुन्छ। जिम्मोले झानेपछि मग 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 भात आउँछ। अनि त भात त दुई महिना भात खाइन्छ।
अनि मासु कुट्न मात्रै गाह्रो भयो भन्नु न।
अनि मासु कुट्नु मात्रै गाह्रो भयो, खाना त खाइदियो मिठो हुन्छ। हेर्नुहोस् दाल ल त त त त त त त बनायो, त्यहाँबाट जिम्मोले झान्यो, अचम्मै मिठो हुन्छ।
मम्मीले यत्रो यत्रो कुट्नु भइसक्यो, अब म पनि कुट्ने स्टार्ट गर्छु है।
अनि त्यसमा अलिकति अदुवा पनि हाल्नुपर्छ। भ्याइसकेको अँ भन्ने
म भेजो कि
दलाउनु त
ल बुवाले दलाउनु हुन्थ्यो, बुवाले दलाउनु दलाउ भन्नु मम्मीले अँ भन्दै मैले भ्याउनु लागिसक्यो भन्नु मम्मीले नि। म चाहिँ अब कुट्न स्टार्ट गर्छु। तैँले कुटी भएपछि म तपाईँलाई भेट्छु त पछि होइन। मलाई एक डोर गर्नु होला, म सबै धुलामै भएको घर नुहाउनु पर्ने हुन्छ। हामी चाहिँ कुटी भ्यायौँ, यति भयो। अन्त मम्मीले चाहिँ त्यो धुसा उयो के भन्छ यसलाई कुदाउरो, यो पनि एउटा स्टोरी भएको कि एउटा, त्यही भएर हाँसेको हामी। यो यता चाहिँ मम्मीले चाहिँ यो घर लानको लागि यता बाना लाउनु भयो, घाँटी क्यापै बनाएर यो चाहिँ म उठाउनु पर्ने हुन्छ, त्यहाँबाट घरको नुहाउनु पर्ने हुन्छ। म सब धुलो धुलो भएको उठाएर हामीले चाहिँ अस्ति गरेको चाहिँ गरिसक्यो। के भन्छ अरे कुटो अस्ति मैले कुटेको चाहिँ निफानेर मम्मीले राख्नु भइसक्यो। दुई पाथी जति आहा,
कता दुई पाखे धेरै खा,
दुई पाथी धेरै खा, कति खा,
दुई पाखे नि भन्छ नि त।
दुई पाथी भन्दैन आयो, एकैचोटि देखाउने नि।
के के देखाउने, अहिले देखाउने होइन, हामी अहिले देखाउँदैन, अलि जम्मा बनाएर देखाउँछ भन न।
हामी अहिले देखाउँदैनौँ, हामी जम्मा पारेर देखाउँछौँ रे मम्मीले भन्नुभयो। अब म यो बोरामा उठाउँछु अनि गफे घर जानुपर्ने हुन्छ। घाममा यहाँ माथि पुग्नु लागिसक्यो, जाडो हुन्छ फेरि नुहाउनलाई।
म चाहिँ होइन घर आएर अनि त्यसपछि नुहाइधुवाइ गरेँ है। त्यो उसले त्यो उसको धुलोले सबै हुन्छ नि त, चिलाउँछ नि त शरीर। अनि त्यो भएर म चाहिँ आएँ घर आएर नुहाइधुवाइ गरेर अनि म चाहिँ रेडी पनि भइसकेँ। अनि म चाहिँ किन रेडी भन्दा मेरो थोरै काम छ, अनि त्यो त कामको लागि म जान लाग्छु। म चाहिँ होइन त्यो काम भ्याएर म आइसकेँ, तपाईँहरू पछि भेट्छु त। म चाहिँ होइन मेरो आएपछि एकछिन खेतबाट आएपछि एकछिन बाहिर जाने काम थियो। अनि म चाहिँ अनि बाहिर गएर आएर अनि खानासाना बनाएर खाएर अनि भाँडासाँडा माझेर म रुममा आइसकेँ होइन। किनकि अब दिउँसो मास झाटेको नि त, त्यही भएर थकेला, अब म चाहिँ सुत्नुपर्ने हुन्छ। अनि हाम्रोतिर चाहिँ लास्टै जाडो परेको छ आजकल। हजुरहरूतिर के कस्तो छ कमेन्ट गर्नुहोला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ पक्कै नबिर्सिनु होला।